बदमास गर भने नुहाइदिँदाखेरि दुई फडक। ए ह्यान्डसम ह्यान्डसम।
खै
ए अब रोजीलाई भेट्नु जानुपर्छ है भरे ल। ओए रिसाइसक्यो यो त।
छिटो गरौँ न।
ओए रिसाइसक्यो। कस्तो भएर चाहिँ डिकु नुहाउँदाखेरि। हेलो गुड मर्निङ छ्याजुलो सम्पूर्णमा होइन। आज चाहिँ स्याटरडे हो। स्याटरडेको दिन चाहिँ एउटा नयाँ भ्लग आइरहेको छ, बनाउन गइरहेको छु होइन।
भाइ नुहाउँछ, हाम्रो भाइ नुहाउँछ।
अनि भ्लगको चाहिँ आज के छ भन्दाखेरि चाहिँ आज हाम्रो घरमा एउटा डन आएको थियो नि, हिजो अस्ति हजुरले भ्लग पनि हेर्नुभयो होला। एउटा डन चाहिँ भर्खर भर्खर आएको थियो नि है। अनि त्यो डन चाहिँ अब धेरै भयो नि त, आएदेखिको त्यसले चाहिँ नुहाएकै छैन क्या, त्यो गन्धे त्यो गनाइसक्यो। अब घाम पनि अब जाडो छ, यस्तै छ पाखीबसको मौसम, चिसो मौसम, अनि हतपत नुहाउनु पनि गाह्रो छ नि त होइन। त्यो भएको हुनाले मेरो छोरी आइस है त, नमस्ते गर्दैछ हजुरहरूलाई होइन। अनि त्यो डनलाई चाहिँ अब देखाउँदैछु, त्यो डनलाई देखाउँदैछु है त। ल ढान्टडा डिकु, आज डिकु डनलाई नुहाइदिन आँटेको होइन, सबैजना मिलेर। डिकुको मोलो खै,
यता फर्की, यता फर्की।
दिकुले त मोलो अप्ठ्यारो भएर म नआएको।
मोलो अब डिकुले अब कस्तो रियाक्सन गर्छ, पानी देख्ने बित्तिकै पर पर भएको छ नि त, यो त मान्दैन। अब आज नुहाइदिनु पर्यो। ओए रिसाइसक्यो यो त।
छिटो गरौँ न, अब रुने पर्यो यो।
ओए रिसाइसक्यो, लु त नुहाइदिउँ यसलाई। लु
के गर्नु
डिकुलाई एउटै है त, डिकुको न एकजना समाउ त,
आइस त यो साङ्लोसम्म साबुन ल्याउनु यहाँ, नछोड है।
तिमी यसो गर यहाँ, यहाँ देखाउ ल यसरी, ल
लु पस यहाँ, ए पस।
यसरी देखाउ ल। ल
नुहाउने बानी, नुहाउने बानी।
पानीदेखि भाग्न खोज्छ।
आइज यता आइज
यहाँ
ल
डिकु,
आमा यो भाइको हेर न, भाइको।
यहाँ यसरी यसरी खुट्टा समाउनु।
खै यहाँ यसरी घुम्दै घुम्दै यहाँनिर
ए पक पक।
ओइ आँखामा नलाइदिनु पानी ल, आँखामा
ल
यहाँनिर आऊ त, यहाँनिर आऊ त, यहाँनिर देखाऊ
नलाइदिनु
ए म त भिज्नै पर्छ त नि।
यहाँ हेर है।
डिकुलाई। लु
आम्मा जुरुक्कै उछल्नु।
आमा पऱ्यो यसलाई अप्ठ्यारो भयो नि भरे नि आँखामा नि।
राख्नु
आँखामा नलाइदिनु अरे है।
बस्दैन होइन, यहाँ मुनि राखेर घाममै राख्दिएको हुन्थ्यो नि त नि। नानी यताबाट आइत, यता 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 आइत, यता देखा त लु, यसको अनुहार देखा त नानी।
छ्यागो नानी।
धन्न नुहाउने बानी परेको हुन्छ र
तिन चारजना चाहिन्छ डिकुलाई। यो डिकु चाहिँ पानी भन्ने बित्तिकै भाग्थ्यो नि त अरू बेला पनि, अनि आज पनि भाग्छ भनेर मोलो
यो घरको जेठा छोरा, ए के अरे कान्छा छोरा,
नाति
कान्छा नाति।
डिकुको नुहाउने कार्यक्रम भइरहेछ हेरेर मलाई।
डिकु लु डिकु खत्तम रहेछ नि यो तेरो
आज डिकुलाई नुहाइदिएर शान्ति। ओइ
यहाँ त आमामा फोहोर
बस
फोहोर डिकु सन्चो हुन्छ नि त नि, चिलाउँदैन नि त नि डिकुलाई।
लगाइदिनु साबुन।
सफा पसिनो खाएर गन्ध भइरहेछ सिधा।
चुप्पा लागेर
टाउको नलाइदिए अहिले न, लास्टमा लास्टमा अहिले फेरि बिचराले आँखामा पर्छ नि त फेरि। कान्छाले यसले बदमास गर भने नुहाइदिँदाखेरि दुई फडाङ हान्नु, दुई फडाङ हानेर भए पनि यसलाई नुहाइदिनु भन्दै थियो होइन। अब तर चकचक गरेको छैन, सुबानी नै रहेछ बिचरा।
नुहाउने बानी परेर है।
नुहाइदिने चाहिँ यहाँ आइस्ता होइन, यहाँ सिद्धार्थ, यहाँ कला।
मान्छे जस्तै गिलित गिलित। मम्मी म जस्तै गिलित गिलित।
है तेरो गुप्त अङ्ग
आइस्ता आइस्ता एकछिन यहाँ त म त मरे गलेर।
यसरी राखौँ न, उयो नउबाउ न, राख न,
ए मरे
म सक्दिनँ।
उबाउ न यसो। ए के अरे
यो कामले भन्छ।
साङ्लो टेकु टेकु।
भाग्नु आँटो, भाग्नु आँटो।
यहाँ
ऐ रेमन, रेमन
त भाग्नु त हुँदैन हुँदैन नि। त भाग्नु हुँदैन नि फेरि। त भाग्नु हुँदैन।
आगो बलो आइस हेर त भित्र यसलाई भयो होइन,
मजा आइरहेछ क्या यसलाई।
सफा भएर ह्यान्डसम भएर बस्नु पर्छ नि त भरे।
डिकु ह्यान्डसम भएर भरे गाउँ डुल्छ।
मजा अस्ति क्या हिजो मैले हिजो नुहाउने रातो टिका लाउने।
ह्यान्डसम भएर बस्नु पर्यो नि त। ओ अनि थुथुनोमा त धुनै पाइएन त नि,
ओ टोक्छ नि त फेरि, तर अब भयो नि त, अब त यसलाई थाहा भयो। म नि त कोचो दुई फडाङ हान्नु परेन है हाम्रो डिकुलाई, शान्त स्वभावको। दुई फडाङ हान्नु भनेको त चकचक गर भने भनेर, तर दुई फडाङ हान्नु परेन।
हान्नै परेन।
आज आनन्द भयो नि।
खाँदैछ कि खाँदैछ?
मैनी डिकु
सकेको छैन। भाइ तातो पानी छ।
तातो छ यसलाई, तातो भयो क्या यसलाई त।
ला पखाल्दैन ताक्छ त।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज दिउ।
आइज डिकु, डिकु आइज एकछिन अब अलिकति
बाँकी छ थोरै।
साबुन गएन भने त झन् जुम्रा पर्छ नि त।
अमन मेरो डिकु, मेरो बाबा डिकु। अनि सन्चो हुन्छ नि त नि। ए मानो कस्तो कला है।
खुट्टा अड्किरहेछ।
ऊ पानी पानी परेको छ नि त नि।
अनि यस्तो यस्तो गरिसकेर
लु यसरी उता त खुट्टाबाट
ए आनन्द भयो यसलाई त।
पखालिदिउँ यता।
न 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 डिकु न न।
म त यस्तो तिम्रो खुट्टा
ए कस्तो भएछ डिकु नुहाउँदाखेरि?
मजा।
आँखाको इसाराले उसले मजा भइरहेछ भन्दैछ।
वा आज त
कोइलो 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 कोइलो
लु ह्यान्डसम भएछ आज।
ह्यान्डसम। अब भरे चाहिँ चक्क साथ चोक डुल्ने हो होइन, अनि तेरो गर्लफ्रेन्डहरूसँग भेट्नु जाने हो।
खै तेरो मुख पनि धोइदिउँ न त, पुछिदिउँ न त।
गर्लफ्रेन्डसँग भेट्नु जाने डिकु भरे ल, डुल्ने ल।
जाने हो।
ए ह्यान्डसम ह्यान्डसम।
खै
ए अब रोजीलाई भेट्नु जानुपर्छ है भरे ल।
ल्याउने यता।
न्यु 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 न्यु।
ल लु छोडिदे, लु छोडिदे।
अलिक खुवाइदिनु आस्ते, आनन्द भयो। आह
आइज यता।
भयो।
आची फोहोरमा टेकिस् नि।
आहा उहु।
ओछ्यान सबै भिजाइस्। ऊ भइसकेको छ क्या लुट्टुपुटु।
जाडो हुन्छ ल अब चाहिँ बिचरा।
आइ दिकु नउफ्रिन दिकु,
आमा डिकु किन उफ्रेको?
आची जाडो भयो नि त, हावा चलो फेरि मर्ने।
जाडो भयो त।
अमाइ नि त
नुहाइसक्यो अब पकाएर के यसरी होइन
Handsome boy, hello
डगी ह्यान्डसम भयो, डिकु ह्यान्डसम भयो।
फेसमा हेर न, यहाँ चाहिँ थोरै थोरै यस्तो येल्लो गएछ।
Dick Bahadur, hello Dick Bahadur, handsome boy.
ले डिकु
ए बाहिर डुल्नु आँट्यो फेरि।
डिकु आइज छोडा
नभाग न तिमीहरू।
आहा कस्तो राम्रो भयो त्यो त हेर्दा हेर्दै।
के गर्दैनौ?
आमा थाक्यो कला। अब कलाको पनि काम छ नि त हाम्रो यहाँ।
ढाडे
कलाको चाहिँ यहाँनिर टक्क हामी यहाँ बोरा छ, यहाँ बोरामा साग छ। सागको चाहिँ अब चाहिँ चट्टसँगले गुन्द्रुक बनाउने अमिलो चट्ट पिरो हाम्रो राष्ट्रिय तरकारी गुन्द्रुक।
बर्कीले पुस्दिन्न।
जाडो भयो बिचरा गङ्ग्रेर है, गङ्ग्रेर मेरो डिकु। डिकु एकछिन एकछिन नचल न डिकु, यो चाहिँ लाई कला त्यस्तै हेर्न, यो यहाँ आउनु काखमा आउनुको लागि ल आइज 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 काखमा आइज ल आइज
सुताउनु सुताउनु
आइज न ल आइज आइज। मेरो बाबा डिकु ह्यान्डसम। यहाँ बस्छु म काखमा ल, ल यहाँ बस्छु, काखमा राख्नु पर्यो हौ डिकुलाई, ओढाइदिनु पर्यो यसले। खै कला ओढाइदेऊ न हौ यहाँ,
ए मेरो यहाँ तल भात
आइस।
आइज यहाँ। डिकुलाई त मान्दैन त नि फेरि
जिस्केको नि हौ,
जिस्केको चाहिँ छ्या, भूतले भूत टाल्थ्यो मात्रै यसले। त जिस्केको मसँग जिस्केको
म नुहाएर सफा भएको छु हौ भनेको होला।
छि
मेरो लुगामा सबै टाल्दैन। म नुहाएर सफा भएको छु हौ, ह्यान्डसम भएको छु भनेको होला। मलाई छुनु किन घिनाएको भनेर।
चिकु ह्यान्डसम डिकु डिकु। त्यसै त
माइजूले एकचोटि है, माइजूले एकचोटि एक बोरा ल्याउनु भएको थियो नि त। अझ त
कला, त्यसै त यो डिकुलाई नि सबैले मन पराउँथ्यो क्या। जस्तै यसको डिकुको छ्यामा प्रेमिकाले पनि कस्तो राम्रो डिकु भन्थ्यो होइन, भाउजू यसको माइजू भाउजूले पनि, अम्बिका भाउजू क्या।
पर्छ।
डिकुलाई नुहाउने कार्यक्रम पनि सिद्धियो होइन। कला अब कला
भुत्ले भुत्ले।
म त त्यही भन्दिनँ,
डिकुलाई नुहाउन त नुहाइयो होइन, डिकुलाई भरे नुहाएर चिसो लागेर निमोनिया भयो भने के हुन्छ होला अब फेरि?
मेथी र तेल लाएर तताएर सेकिदिनु नि भरे
डिकुलाई मार्छ कान्छाले त फेरि। डिकुलाई फेरि नुहाएर हामीले चिसो धेरै नुहाएर फेरि बिरामी भयो भने त मार्छ होइन।
होइन।
अब तर अब म चाहिँ अब मेरो चाहिँ अब गुम्बामा मिटिङ पनि छ नि त, मिटिङ भएको हुनाले म चाहिँ हुँदिनँ कला, थाहा भयो नि, म हुँदिनँ घरमा।
आम्मा आम्मा के भयो? आम्मा आम्मा
यो डिकुलाई चाहिँ अब तिमीले हेर्ने कस्तो हुन्छ के हुन्छ होइन। अब नुहा चिसो लाग्न सक्छ, निमोनिया हुन सक्छ होइन। हेर है त्यहाँ तिमीले जिम्मा है, तिमी नै हुन्छ घरमा, तिमी नै अब सबै कुरा हेरेको गर्छौ।
आइस त हेर्छ, आइस त कोइला बालेर सेकाइदेऊ है तिम्रो भाइलाई।
त्यही भन त।
हाई, एकछिन देऊ त।
सुक्खा भइसक्यो।
हेलो, आज चाहिँ कुकुर नुहाइदिएको गाइज।
अरू ओछ्यानै लगेर सुताउँदा पनि भयो आज।
हेर्नुहुन्छ नि यो
ओछ्यानै लगेर सुताउँदा पनि भयो, सुताउँदा पनि भयो आज चाहिँ। आइस त लगेर सुताउ है, आज सफा भइरहेछ।
आन्टी कल आन्टी ल्याउ त, खै
के कस्तो छ
खै फ्रन्ट साइडमा गर न, यता न
यता ल्याउ त,
आइस त
फ्रन्ट साइडमा गर न।
यहाँ आउन एकछिन न। ए यहाँ आऊ त, यहाँ आऊ त। डेनिसा, सिद्धु, हेलो, यता छु म जीविका।